नमस्कार, म अर्जुन ज्ञवाली। बाहिर देख्दा शान्त जस्तो देखिन्छ, तर नेपाल यति बेला यसको स्क्रिन पछाडि एउटा अदृश्य युद्ध चलिरहेको छ। यो युक्रेनमा जस्तो प्रत्यक्ष युद्धमा छैन अथवा मध्यपूर्वमा जस्तो प्रत्यक्ष यो आणविक युद्धमा छैन, तर स्क्रिन पछाडि त्यो मध्यपूर्व, युक्रेन, शीतयुद्धकालको अफगानिस्तान भन्दा पनि भयानक युद्ध नेपालमा चाहिँ के भन्दा स्क्रिन पछाडि चलिरहेको छ। र अहिलेको जो तपाईँहरूले निर्वाचनको यो परिवेश देखिराख्नु भएको छ, यो पनि स्क्रिन पछाडिको त्यही युद्धकै एउटा अभ्यास हो। किनभने निर्वाचित सरकार छँदै थियो। यो अहिलेको संविधान अनुसार सरासर निर्वाचन त 2084 मा हुने नै थियो नि, होइन? यही निर्वाचन गर्नका निमित्त भदौ 23 र 24 गते 76 जना निर्दोष बालबालिका सहित 76 जनाको बलि दिएर, होइन, निर्दोष नेपाल आमाका छोराछोरी सहित 76 जनाको बलि दिएर जो यो अहिलेको नाटक मञ्चन गरिएको छ, होइन, यो नाटक मञ्चन र यसको पर्दा पछाडि भयानक युद्ध छ। किनभने सरकार त हिजो पनि थियो, देउवा र ओली सरकार हिजो पनि निर्वाचित सरकार नै थियो। त्यो निर्वाचित सरकारलाई 76 जना बलि दिएर फ्याँकेर फेरि यही संविधान अन्तर्गत अर्को निर्वाचन के को निमित्त गरिँदैछ भन्दा यो स्क्रिन पछाडिको युद्ध हो। र यति बेला नेपालीहरूको दिमाग स्क्रिनले घेरेर एल्गोरिदम भित्र चलिरहेको छ र यहाँ प्रोपगन्डा छनौट गरिन्छ र तथ्यहरू क्रमशः छायामा पारिन्छ र झुटलाई सत्यको आवरण ओढाएर आकर्षण देखाइन्छ र नागरिकले आफूले हेरेको, पढेको र महसुस गरेको सबै कुरा उसले आफ्नै छनौट ठान्छ र वास्तवमा यो पहिल्यै तय भइसकेको हुन्छ। हुन त यो पहिला पनि थियो, पहिला यस किसिमको एल्गोरिदम फरक ढङ्गबाट थियो। जस्तो त्यति बेला 46, 62, 63मा पनि यही नै चलाइएको थियो। अब यो अहिले फरक ढङ्गले आएको छ। त्यति बेला नेपाललाई त्यस किसिमको एल्गोरिदम त्यति बेला नेपाललाई सिक्किम या भुटान बनाउने निमित्त चलाइएको थियो। अहिले दुईटा कोणबाट टक्राइरहेको छ। एउटा नेपाललाई भुटान जस्तो बनाउने दक्षिणी छिमेकी, त्यसको निमित्त उसले आफू नियन्त्रित अस्थिरता चाहन्छ। अर्को युक्रेन र अफगानिस्तान बनाउने पश्चिमी शक्ति, उसले यसलाई जेलेन्स्की जस्तो सैन्य बेस बनाउन चाहन्छ। र यो दुईटा समुद्र पारको छिमेकी र दक्षिणी छिमेकी बीचको स्वार्थका बीचमा नेपालको अहिलेको यो द्वन्द्व देखिएको छ। र अहिले जो नयाँ आएका छन्, अहिले जति पनि तपाईँले चाहिँ के भन्दा नयाँ दलहरू देख्नुहुन्छ, उनीहरू पश्चिमी किताबाट बढी प्रभावित छन् भने तपाईँले पुराना दलहरू दक्षिण पश्चिमी किताबाट प्रभावित छन्। यो दुईटा बीचको अहिले वैचारिक सङ्घर्ष चलिरहेको छ र एल्गोरिदमले कसलाई रणनीतिक धक्का दिन्छ भन्ने कुरा नै यो निर्वाचनको परिणाम हो। दक्षिण पश्चिमालाई रणनीतिक धक्का दिन्छ या दक्षिण पश्चिमाले फ्रन्ट पश्चिमालाई धक्का दिन्छ, अहिलेको तपाईँको यो हो, हैन? र जब कुनै पात्र वा विचार सामाजिक सञ्जालमा अचानक विस्फोट हुन्छ, त्यसको पछाडि जनभावना मात्र हुँदैन, त्यो भावनालाई कुन समयमा कसको पक्षमा र कुन दिशामा मोड्ने त्यो अदृश्य अनि पर्दाभित्रबाट त्यो काम भइरहेको हुन्छ। र जस्तो नेपाल जस्तो कमजोर राष्ट्रमा राज्यले के भन्दा सूचना प्रवाह चाहिँ नियन्त्रण गर्न चाहिँ सक्दैन। यो हिजोका दिनमा पनि सकेको थिएन। जस्तो हिजो पनि त प्रोपागन्डा गरेको थियो नि इन्डियनहरूले, जस्तो युवराज पारसलाई पाकिस्तानसँगको सम्बन्ध भनेर प्रोपागन्डा गर्यो, सुशील कोइरालादेखि लिएर तपाईँको के भन्दाखेरि डाक्टर शास्त्र दत्त पन्त, नोना कोइराला, खुमबहादुर खड्कासम्मलाई इन्डिया टुडे ORG मार्फत 48 सालमा यस्तै प्रोपागन्डा चाहिँ के भन्दा चाहिँ गरेको थियो। जस्तो रानी ऐश्वर्यालाई त्यति बेलाको राजीव गान्धी हत्याकाण्डमा जैन आयोगले त्यो जोडेर त्यसरी प्रोपागन्डा गरेको थियो। जस्तो हिजो इन्डियनहरूले यो प्रोपागन्डा गरेका थिए त्यो भुटानी मोडलका निमित्त भने अब अहिले फ्रन्टमा के भन्दा पश्चिमाहरू आए होइन। यति बेला नेपाल त्यो भौगोलिक रूपमा उनीहरूले कब्जा नगरे पनि मानसिक रूपमा उनीहरूले त्यस किसिमले कब्जा गरेका छन्। जस्तो युवाहरूको मनोविज्ञानभित्र उनीहरू प्रवेश गरेका छन्। र जस्तो अहिले विचारविहीन तपाईँको सङ्गठन र पार्टीहरू जस्तो सेलिब्रेटीको रूपमा ल्याइएको छ होइन। अब त्यहाँ विचार, सिद्धान्त, दृष्टिकोणको कुरा चाहिँ के भन्दा त्यहाँ अन्त्य भएको छ र सेलिब्रेटीहरूलाई एकाएक ल्याइएको छ। र यसमा नयाँ पुस्ताको प्रभाव व्यापक रूपमा छ। अब यसको तपाईँको सबैभन्दा खतरनाक अब अहिलेको पक्ष के हो भने यो खालको सेलिब्रेटी राजनीतिको केन्द्रीय र निर्णायक भूमिकामा आउँदा देश कता जान्छ हैन। त्यति बेला जसले यो एल्गोरिदम चलाएको छ हैन, उसको नियन्त्रणमा जाँदा सम्भवतः त्यो राज्यको सुरक्षा निकायको कन्ट्रोलभन्दा पनि बाहिर जान सक्छ। अनि यस विषयमा यहाँको सेनाले चाहिँ तपाईँको चाहिँ के हेरिरहेको छ, प्रश्न त्यहाँनिर। कुनै पनि देशको राज्य सत्ताको प्रमुख अङ्ग भनेको सेना, प्रहरी, अदालत र जेल हो र मुख्य कुरा सेनासँग जोडिन्छ। त्यसले प्रश्न यहाँ के हो भन्दाखेरि यो बाहिर देखिएको प्रश्न मात्रै होइन, हामीले जे बाहिर देखेका छौँ त्यो बाहिर देखिएको प्रश्न मात्रै होइन, त्यसका भित्रका खेलहरू त्यो भोलि नेपालको सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर होइन त्यो मुभमेन्ट जाने बित्तिकै अथवा त्यो पकड उनीहरूको हातबाट बाहिर जाने बित्तिकै त्यति बेला देशको अवस्था के हुन्छ होइन। अब यसलाई तपाईँको जस्तो सेनाले कसरी हेरेको छ, जस्तो अफगानिस्तानमा पनि सेनाको पकडभन्दा बाहिर गएको थियो दाउद आइसकेपछि, जस्तो युक्रेनमा पनि सेनाको पकडभन्दा बाहिर गयो जेलेन्स्की आइसकेपछि, जस्तो सेनाले नियन्त्रण लिन त जेलेन्स्कीले सकेन नि, त्यो युद्ध रोक्न त त्यहाँको सेनाले त सकेन, नचाहँदा नचाहँदै पनि युद्ध रोक्न सकेन। जस्तो अफगानिस्तानमा पनि युद्ध त चाहेको थिएन नि होइन, त्यहाँ जब जाहिर शाह विस्थापित भइसकेपछि तपाईँको के भन्दा त्यहाँको सेना या दाउदले युद्ध त चाहेका थिएन, तर युद्ध भयो। जस्तो सन् 2019 को निर्वाचन पछि पनि युक्रेनले युद्ध चाहेको थिएन, तर युद्धमा गयो होइन। भनिसकेपछि तपाईँको त्यो स्थिति भोलि त्यो किसिमले, मैले भन्न खोजेको त्यो किसिमले उनीहरूले पक्रियो भने के हुन्छ स्थिति होइन। जस्तो कम्बोडिया तपाईँको किन युद्धमा रोकियो भन्दा त्यहाँ त नरोत्तम सिमानुक चीन निर्वासनमा हुनुहुन्थ्यो र परम्परागत शक्तिलाई त्यहाँको स्थायित्वका निमित्त चीनले नयाँ मोडलबाट सेटल गर्यो सिमानुक राजतन्त्र, त्यसकारण कम्बोडिया कन्ट्रोलमा रह्यो। तर त्यहाँको लोननोलको सेनालाई के भन्दा विघटन गरेर नयाँ पुनर्गठन गरेर जो सिआइएको पकडमा रहेको सेना थियो त्यसलाई पुनर्गठन गरेर एउटा देशभक्त जनरलको हातमा त्यहाँको सैन्य संरचना गयो कम्बोडियाको। त्यसकारण शीतयुद्धकालमा नरोत्तम सिमानुकमाथि कु हुँदाहुँदै पनि अथवा त्यहाँ खमेरुज सिआइएले चलाउँदा चलाउँदै पनि त्यो कन्ट्रोल लियो। त्यो के भन्दा माओ सेतुङको दूरदृष्टिका कारण कम्बोडिया कन्ट्रोल भयो, तर अफगानिस्तान कन्ट्रोल भएन। किन भन्दा तपाईँको चाहिँ सोभियत सङ्घको दूरदृष्टि नरहनुका कारण चाहिँ के भन्दा कन्ट्रोल रहेन भने यसपछिको स्थितिमा नेपाल कन्ट्रोल रहन सक्छ कि सक्दैन? त्यति बेला कन्ट्रोल गर्छु भन्दा पनि नरहन सक्छ। जस्तो युक्रेन कन्ट्रोल गर्न सकेन युक्रेनको सेनाले, किनभने जेलेन्स्की यसरी गयो कि त्यो जसले जेलेन्स्की खडा गरेको थियो उसले यसरी लगेको त्यो सेनाको कन्ट्रोलभन्दा पनि बाहिर लग्यो। त्यसले यो 21 को जो निर्वाचन छ सेनालाई लागेको होला यो तपाईँको के भन्दा हाम्रो कन्ट्रोलभित्र रहन्छ भन्ने, त्यो पनि सेनालाई लागेको हुनसक्छ होइन। तर त्यो परिणाम र त्यस किसिमले आउने जुन पात्रहरू ल्याउन खोजिँदैछ होइन, जुन किसिमको पर्दाभित्रको यो युद्ध देखिन्छ, यो एक प्रकारको युद्ध नै हो, यो घोषित देखिएको छैन, अघोषित रूपमा यो युद्ध देखिएको छ। त्यो फ्रन्टमा आउँदाखेरि सेनाले धान्न सक्छ त? कति छ तपाईँको त्यति बेला सेनाले धान्न सक्ने छ कि छैन? यस विषयमा नेपालको आर्मीले के सोचेको छ? प्रश्न यहाँनिर। त्यति बेला सेनाको कन्ट्रोलमा नहुन सक्छ, त्यो हाइज्याक भएर जान सक्छ, जसरी जेलेन्स्की हाइज्याक भयो नि, सेनाको कन्ट्रोलभन्दा बाहिर गयो। सेनालाई त के भन्दा रुससँग लड्न सकिँदैन भन्ने कुरा त थाहा थियो होइन, रुससँग द्वन्द्व गर्न सकिँदैन भन्ने कुरा युक्रेनको सेनालाई थाहा थिएन र अफगानिस्तानको सेनालाई पनि सोभियत सङ्घसँग द्वन्द्व गर्न सकिँदैन भन्ने त थाहा थियो नि त, तर हाइज्याक भयो, लगिदियो होइन। तर कम्बोडियाको के भन्दा अलिकति चिनियाहरूको दूरदृष्टिको कारण त्यो सेटल भयो। भनिसकेपछि जो यो पर्दा पछाडिको युद्ध चलिरहेको छ यो भयानक युद्ध छ। देख्दा तपाईँलाई यो आँधी आउनु पछाडिको सन्नाटा हो होइन। निर्वाचनदेखि निर्वाचन, यो निर्वाचन किन चाहिएको थियो होइन? हिजै थियो त निर्वाचित संसद त हिजै थियो, ओलीजी निर्वाचितै हुनुहुन्थ्यो, शेरबहादुरजी निर्वाचितै हुनुहुन्थ्यो होइन। यो संविधान अन्तर्गत सरासर निर्वाचन 24मा हुँदै थियो। भनेपछि यो घटना घटाएर यो निर्वाचन किन ल्याइयो भन्दा यो पर्दाभित्रको युद्ध हो। यो बुझिराख्नुहोस्, यो पर्दाभित्रको युद्ध हो र यो पर्दाभित्रको युद्धमा यो हामीले लुकाएर चाहिँ यो हुँदैन, अघोषित रूपमा नेपालको सेना सामेल छ। यो पर्दाभित्रको युद्धमा अघोषित रूपमा नेपालको सेना सामेल छ। र मैले यो भने जसरी अफगानिस्तानले कल्पना गरेको थिएन जाहिर शाहको विस्थापनपछि त हाइज्याक होला भनेर, जसरी युक्रेनले कल्पना गरेको थिएन जेलेन्स्कीको उदयपछि हाइज्याक होला भनेर, तर भयो होइन। त्यो परिस्थिति नेपालमा पनि आउन सक्छ र पर्दा पछाडिबाट नेपालमा खेलिरहेको दक्षिणी छिमेकी होइन, जसको उद्देश्य प्रारम्भिक उसको सिक्किमीकरण हैदराबाद जुनारगढ सिक्किम जस्तै उसको दोस्रो उसको मिसन भनेको जो उसले चाहिँ के भन्दा भुटानीकरण नेपाललाई, त्यसमा उसले जुन खेल नेपालमा खेल्यो त्यसको परिणाम अब उसले पनि करिब करिब भोग्नुपर्ने देखिन्छ। उसले किन भोग्नुपर्ने देखिन्छ भने उसको निमित्त जस्तो बङ्गलादेश जो उसले नै बङ्गलादेश निर्माण गर्न उसले नै भूमिका निभायो, आज बङ्गलादेश नै उसको हातबाट फुत्किसकेको छ। र बङ्गलादेश त्यो पश्चिमको पकडमा गएको छ होइन, पश्चिमको पकडमा गएको छ, उत्तरले त्यसलाई चेकअप गरिरहेको छ र चीन तपाईँको पाकिस्तान बङ्गलादेश करिब करिब रणनीतिक साझेदारीको अवस्थामा गएको छ। भरे बङ्गलादेश उसले आफ्नो पकडमा राखिसकेको अवस्था छ। भनिसकेपछि अब तपाईँको नेपालमा यो उसले रोपेको बीज हैन। त्यसकारण यो उसैले रोपेको बीज अब यसको परिणाम नेपालमा मात्रै सीमित चाहिँ रहने छैन। यसको पहिलो प्रभाव, यसले पहिलो निशाना अब बन्ने नेपालको यो जो पर्दाभित्रको युद्ध चलिरहेछ, अब पर्दाभित्रको युद्धमा फ्रन्टमा अब के भन्दा अब इन्डियनहरू पनि साइडमा रह्यो र पर्दाभित्रको युद्धबाट अमेरिकनहरू आए ग्राउन्डबाटै र यसको निशाना युपी, बिहार र दिल्ली पनि निशाना हुन्छ। किनभने चीन एउटा हार्ड स्टेट र ऊ विश्व शक्ति रहेको हुनाले ऊ आफ्नो सुरक्षाको विषयमा ऊ धेरै अगाडि छ र चीनले ग्राउन्डमा त्यसरी पश्चिमाहरूले खेल्न सक्ने आधार छैन। जस्तो भर्खरै उसले इजरायली पर्यटकहरूलाई रोक्यो, त्यहाँका चर्चहरू उसले चाहिँ भत्काउँदैछ, जियोनिस्ट विचारधारात्मक त्यहाँको चिनिया संस्कृतिमाथि प्रहार उसले देखिसकेपछि भत्काउँदैछ। जस्तो उइगुरमा उसले इस्लामिक आतङ्ककारीहरूलाई सफाया गर्यो, उसले हङकङमा त्यसै गरी नियन्त्रण लियो र उसभित्र खेल्न सक्दैन। तर भारत के हो भन्दा मलिलो ठाउँ हो, भारत मलिलो ठाउँ हो र त्यो आधार जस्तो भारतले दक्षिण एसियामा पश्चिमलाई फ्रन्टमा खेल्नका निमित्त त्यो आधार भारतले आफै तपाईँको निर्माण गरिदिएको छ। त्यसकारण यो अब हुन त पुराना दलहरू दक्षिण पश्चिमकै थिए हैन, केही तपाईँको के भन्दा उनीहरूले उत्तरसँग पनि त्यस किसिमको सम्बन्ध चाहिँ उनीहरूले चाहिँ पछिल्लो विस्तार गरे, जस्तो बिआरआईदेखि लिएर केही कार्यक्रमहरू उनीहरूले उत्तरसँग पनि गरे हैन। तर अब पुराना दलहरूमा के थियो भन्दा उत्तर दक्षिण पश्चिम तिनै शक्ति थियो पुराना दलहरूमा। तर अब जुन अहिले यो पर्दाभित्रबाट अब यो युद्ध चलाइएको छ, अब यो भनेको कम्प्लिट यो पश्चिमको मात्रै बन्ने किसिमले तपाईँको आउँदैछ। भनेपछि यसले अब कहाँनिर लैजान्छ हैन। हामीलाई लागेको चिन्ता के हो भने, किनभने जस्तो सेनाका पनि के भन्दा अब बहालवाला रिटायर जनरलहरू अब यो सानो ठाउँ ठोकिएर भेटघाट हुन्छ, कुराकानी हुन्छ। अब यिनीहरूमा पनि त्यति ठुलो चिन्तन अब तपाईँको चाहिँ भएको चाहिँ देखिँदैन। अनि उनीहरूलाई अब लागेको होला होइन, तपाईँको हाम्रो कन्ट्रोलमा छ भन्ने लागेको होला। अब तर अब पश्चिमको के हुन सक्छ भने जसरी काङ्ग्रेस, एमाले, माओवादी अब यी तिनै प्रयोग भएका हुन्, यिनको प्रयोगपछि यिनलाई फ्याँकियो र काङ्ग्रेसको नेतृत्व पनि हाइज्याक गरियो र नयाँ पनि तपाईँको उनीहरूले जेलेन्स्की मोडालिटीबाट उनीहरूले चाहिँ नयाँ तयार गरे होइन। जस्तो सेनालाई पनि लागेको होला काङ्ग्रेस, एमाले, माओवादी जस्तो यो सेनालाई पनि के भन्दा जस्तो पुराना पार्टीहरूलाई लागेको थियो शक्ति केन्द्रप्रतिको वफादारिता हामीभन्दा बाहिर हुँदैन भन्ने जस्तो पुराना पार्टीहरूलाई लागेको थियो, नेपालको सेनालाई पनि त्यो लागेको हुनसक्छ। किनभने हामीले वफादारिता निभाएकै छौँ, पश्चिमको पनि दक्षिणको पनि। किन भन्दा अब दरबार हत्याकाण्डमा पनि वफादारिता निभाएकै छौँ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतामा पनि वफादारिता निभाएकै छौँ, हामी सुरक्षितै छौँ होइन। हाम्रा गोजामा ग्रिन कार्ड छन्, पिआर छन्, त सुरक्षित उहाँहरूले ठान्नु भएको होला। तर प्रयोग सकिएको रहेछ भने मैले यहाँनिर देखिरहेको, जब प्रयोग सकिएको रहेछ भने उहाँहरूको अवस्था पनि पुराना पार्टीहरूको अवस्था जस्तै हुन्छ। जसरी प्रयोग सकिएको अफगानिस्तानको सेनाको अवस्था विघटनतर्फ गयो, जस्तो प्रयोग सकिएपछि जस्तो उसले नरोदम सिमानुकलाई कु गर्न पो तपाईँको चाहिँ के भन्दा सेना मार्फत गरायो त आखिर लोन नोलको सेना त अमेरिकनले बचाउन त सकेन नि। जस्तो दाउदको सेना पनि अमेरिकनहरूले बचाउन त सकेन होइन। जस्तो अब अहिलेको युक्रेनको सेना पनि त तपाईँको चाहिँ अमेरिकन तपाईँको के भन्छ नाटोका राष्ट्रहरूले बचाउन त सकेनन् नि त। भनिसकेपछि त्यो स्थितिमा यो सेना पनि विघटन हुन सक्छ। अब देशको अवस्था त के भन्दा अकल्पनीय बन्न सक्छ। त्यसले पर्दा पछाडिबाट जुन खालको युद्ध यहाँ चलाइएको छ होइन, यो देख्दा हामीले एकदम सामान्य देखिरहेछौँ होइन। देख्दाखेरि तपाईँको चाहिँ के भन्दा अब सामान्य चलिरहेछ जस्तो छ होइन, तर यो भयानक युद्ध पर्दाभित्रबाट चलेको छ। अनि त्यसैले जस्तो विष रोपेर अमृत चाहिँ फल्दैन, यसको पहिलो प्रभाव मलाई लाग्छ यसको पहिलो प्रभाव भारतमै पर्नेछ। किनभने तिनतिर खुल्ला सिमाना छ र त्यो सजिलो पनि छ नेपालबाट, त्यो सजिलो पनि छ। र यसको प्रभाव जो भारतका दुई ठुला प्रान्त उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल जो तीनवटा प्रान्त छन्, यसको प्रभावले सिङ्गो भारतीय राज्य सत्तालाई के भन्दा हलचल ल्याउन सक्छ। त्यसकारण पनि पश्चिम यहाँ बढी केन्द्रित हुनुको कारण त्यो पनि हो। अनि पश्चिमले बुझेको छ उत्तरतर्फ धेरै खेल्न सकिँदैन भन्ने कुरा पश्चिमले बुझेको छ। त्यो पश्चिमले उत्तरतर्फ धेरै खेल्न सकिँदैन भन्ने कुरा नबुझेको होइन। उत्तरले आफ्नो नियन्त्रण चाहिँ लिन्छ कि होइन, आफ्नो सन्दर्भमा उसले नियन्त्रण गर्छ होइन। नेपालको सन्दर्भमा त तपाईँको उत्तरको तपाईँहरूले देखिहाल्नु भएको छ। अब दरबार हत्याकाण्ड भयो, उसले अब त्यही पङ्क्तिलाई बोकेर हिँड्यो होइन। त्यसले उत्तरको यहाँ तपाईँको के भन्दा धेरै उसको सुरक्षा चासो हुँदाहुँदै पनि तपाईँको जुन के भन्दा उत्तरको तपाईँको जस्तो सामान र उत्तरको कुटनीति उस्तै उस्तै हो क्या। चिनिया सामान र चिनिया कुटनीति करिब उस्तै उस्तै हो। त्यसले अब जस्तो तीन ठाउँ हान्यो वेस्टर्नले, एउटा श्रीलङ्कामा, श्रीलङ्काको आधार पनि इन्डियनहरूले निर्माण गरेको होइन, तथापि श्रीलङ्काले कन्ट्रोल लियो होइन। श्रीलङ्काले कन्ट्रोल तपाईँको आफ्नो हातमा लियो। त्यहाँ के भन्दा वामपन्थी पार्टीले चाहिँ विजय गरिसकेपछि राजापक्ष विस्थापित हुँदा पनि उसले कन्ट्रोल लियो होइन। तर बङ्गलादेश त उसले कन्ट्रोल लिन सकेन नि। अनि बङ्गलादेश त के भन्दा फरक ढङ्गले गयो। जस्तो श्रीलङ्का चाइनिजहरूको कारण कन्ट्रोलमा आयो, यो बुझिराख्नुहोस् है, भारतको कारण होइन। अब नेपाल चाइनिजहरूको कारण कन्ट्रोलमा आउने सम्भावना छैन श्रीलङ्कामा जस्तो होइन। जस्तो श्रीलङ्काको के थियो भन्दा सेना नेसनलिस्ट थियो। जस्तो लिट्टेको सफाया गर्दा श्रीलङ्कामा त तपाईँको के भन्दा चिनीहरूको सहयोगमा लिट्टे सफाया भयो नि होइन। त्यसकारण श्रीलङ्काको सेना नेसनलिस्ट भएको हुनाले त्यो कन्ट्रोलमा आयो। यो एकदम बुझ्न जरुरी छ। जस्तो श्रीलङ्का खेल्न खेल्यो राजापाक्सेको विरुद्ध, इन्डियनहरू पनि खेले, अमेरिकनहरू त्यहाँ खेले, तर तपाईँको त्यो तुरुन्त कन्ट्रोल केले गर्यो भन्दाखेरि श्रीलङ्काको कन्ट्रोल गर्ने क्रममा श्रीलङ्काको सेना नेसनलिस्ट थियो, त्यसले कन्ट्रोल भयो। जस्तो बङ्गलादेशको के हो, बङ्गलादेशको त के भन्दा सेनाले नै को गरेको शेख हसिना वाजेदलाई भनिसकेपछि बङ्गलादेश कन्ट्रोलमा नआउनु। अब बङ्गलादेश पश्चिमा कित्तामा जानुको कारण के हो भन्दा बङ्गलादेशको सेनामा अब पश्चिमको प्रभाव चाहिँ के भन्दा चाहिँ छ।
जस्तो नेपालको सेनामा पनि के भन्दा प्रभाव पश्चिमको छ, हैन, दक्षिणको पनि होला, हैन, दक्षिणको पनि होला, तर दक्षिण र पश्चिम तपाईँको ध्रुवीकरण हुँदा, हैन, दक्षिण र पश्चिम ध्रुवीकरण हुँदाखेरि त्यो कता जान्छ? हिजो पो दक्षिण, जस्तो दरबार हत्याकाण्डमा दक्षिण र पश्चिम एक ठाउँमा थियो, 62-63 को मुभमेन्टमा दक्षिण र पश्चिम एक ठाउँमा थियो, 46 सालको मुभमेन्टमा दक्षिण र पश्चिम एक ठाउँमा थियो। अब यहाँ 82मा आउँदा त दक्षिण र पश्चिम एक ठाउँमा होइन नि त, होइन। दक्षिण र पश्चिम एक ठाउँमा नरहेको अवस्थामा, होइन, अब आउने भनेको त के हो भन्दाखेरि तपाईँको झन् फ्रन्ट पश्चिम हो। त्यो स्थितिमा अब जो दक्षिणलाई लागेको होला यो मानार्थ सेना हो, अथवा उत्तरलाई पनि लागेको होला यो इन्डियाले कन्ट्रोल, इन्डिया मार्फत कन्ट्रोल गर्छ भन्ने लागेको होला चिनियाहरूलाई पनि, होइन। किन भन्दा यहाँ खर्च किन गर्ने, चिनियाहरूको त त्यो होइन त, उसको त नाफाघाटा हुन्छ, कहाँनिर कति नाफा हुन्छ भन्ने कुरा उसले हेर्ने कुरा हो। त्यसो नेपालमा यो धेरै चाहिँ के भन्दा नाफाघाटाको कुरा छैन, दक्षिणले कन्ट्रोल गर्छ भन्ने उसलाई लागेको होला। तर दक्षिणको कन्ट्रोलभन्दा तपाईँको जुन दक्षिण र पश्चिम ध्रुवीकरण हुँदा दक्षिणको कन्ट्रोलभन्दा बाहिर जान सक्छ। यो कति बुझेका छन् चिनियाहरूले। अब किनभने चिनिया दूतावास त सबै डिप स्टेट हो, होइन। चिनिया दूतावासमा त इन टोटल सिआइएको मान्छे छ, अमेरिकनको मान्छे त त्यो होइन। त्यसले अब अमेरिकनको मान्छेले कस्तो दिन्छ? यो अहिलेको नेपालको तपाईँको जुन कन्डिसन यो हो, होइन। त्यसले जस्तो श्रीलङ्का जस्तो कन्ट्रोलमा नेपाल नआउन सक्छ यो निर्वाचनपछि। मैले देखेको फागुन 21 गतिको निर्वाचनपछि जस्तो श्रीलङ्कामा पनि निर्वाचन भयो, राजापाक्से विस्थापित पछि नयाँ चेन्ज भयो। तर नयाँ चेन्ज भए पनि मैले अघि नै भने त्यहाँको सेना पनि के भन्दा लिट्टे सफाइ गरेको सेना हो। जस्तो यहाँको सेना त माओवादी सफाइ गरेको सेना होइन नि, नेपालको सेना त होइन, नेपालको सेनाभित्रको प्रोटेस्टेन्ट ग्रुप त माओवादी चलाउने तपाईँको चाहिँ सेना हो। जो नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना त माओवादी संरक्षण गरेको सेना हो। प्रज्वल शमशेर जबरा नेतृत्वको तपाईँको चाहिँ सेना भनेपछि त तपाईँको यो त के भन्दा राजा तपाईँको चाहिँ लिट्टे जस्तो सफाया गरेको होइन। जस्तो यहाँ धेरैले भन्छन् नि वीरेन्द्रसँग अघोषित कार्यकर्ता कता, अझ यो जनआस्था भन्नेले त एउटा के लेख्यो भने होलेरीमा वीरेन्द्रले बचाइदिएको भनेर लेख्यो, जबकि होलेरी काण्ड दरबार हत्याकाण्डपछि भएको, किनभने जङ्गी अड्डाको पत्रिका, अनि त्यो त विवेक शाहले नै खोलिदिएका छन् प्रज्वल शमशेर जबराको ज्वाइँ सदीप शाहसँग भएको सम्बन्ध त्यो लेखेकै छ, मसँग कटेकै छ। जबकि होलेरी काण्ड जेठ 19मा दरबार हत्याकाण्ड भयो, साउनमा होलेरी काण्ड भएको छ। यसरी तपाईँको भ्रम छर्छन्। अब यस्ता छन् चिनियाहरूसँग भएका त यस्तै मान्छे त हो नि यहाँको। त्यसमा चिनिया दूतावास भनेको कम्प्लिट के भन्दा डिप स्टेट हो। त्यो डिप स्टेटभन्दा एक इन्च बाहिर छैन। भनेपछि जस्तो राजा वीरेन्द्र रहेको भए नेपालको माओवादी लिट्टे जस्तै सफाया हुन्थ्यो। हेर्नुहोस् है, जस्तो राजा वीरेन्द्रले वार्ता गर्न पठाएका दुईजना, एकजना तत्कालीन सेनाका कर्णल दिलीप रायमाझी जो डाक्टर केशरजङ रायमाझीको छोरो हुनुहुन्छ, अर्को तपाईँको अब राजाको भाइ स्वयं धीरेन्द्र, होइन। र जस्तो माओवादीले त्यति बेला पहिलो राष्ट्रपतिको प्रस्ताव राखे राजा वीरेन्द्रले, अनि वीरेन्द्रले सोध्नुभयो यो चलाएको छ कसले, अनि कसको बलमा राखेको छ पहिलो राष्ट्रपतिको प्रस्ताव भन्दा त कुनै तपाईँको अमुक शक्तिले चलाएको छ, होइन। कङ्ग्रेसले कहिले पनि के बुझेन भने यो गोविन्दराज जोशीहरूमा रहेको भ्रम पनि यही हो कि उहाँहरू सबै कुरा बुझ, यो गिरिजा प्रसादहरूमा रहेको भ्रम पनि त्यो सेनाभित्र त्यो राणा पकडको सेना र शाह राजतन्त्र बिचको कन्ट्राडिक्सन कहिले पनि बुझेन कि उसले सेनालाई सधैँ राजाको देख्यो कङ्ग्रेसले, त्यो सेना वास्तवमा राजाको थिएन, राजाले ब्यालेन्स गरिरहेको अवस्था थियो। जस्तो माओवादी हिंसामा सेना प्रयोग गर्न राजाले दिएन दिएन भनेर सेनाले नै माओवादी चलाएको छ त तपाईँको सेनाभित्रको त्यो दरबार हत्याकाण्ड गराउने जो स्पेसल अमेरिकन टास्क फोर्स छ उसले नै माओवादी चलाएको छ त त्यो सेना परिचालन गर्दाखेरि परिणाम के आउँछ, होइन? राजा वीरेन्द्रले सेना परिचालन गर्न नदिनुको कारण के हो क्या?
अब यहाँ त तपाईँको झन् त्यो प्रोपगन्डा गर्छ, राजा वीरेन्द्रसँग अघोषित कार्यकर्ता एकता भनेर सेनाका जासुसहरूले लेखेका लेखै छन्। किनभने कान्तिपुरमा सम्पादक सेनाको जासुस तिनै एजेन्टहरू छन् हैन। यो हो क्या नेपालको अवस्था। त्यसमा नेपालको के हो भन्दाखेरि सेना नेसनलिस्ट नभएको हुनाले होइन, जस्तो माओवादी सीमापार आतङ्कवाद यहाँ चाहिँ के भन्दा सत्तामा आयो, तर श्रीलङ्काको सेना नेसनलिस्ट भएको हुनाले लिट्टे सफाया भयो। फरक यो है। त्यसले भन्छ नि यहाँ वीरेन्द्रसँग अघोषित कार्यकर्ता त्यो व्यक्तिगत कुरा। सेनाको त्यो जुन स्पेसल अमेरिकन टास्क फोर्सले दरबार हत्याकाण्डको जिम्मा ल्याएको थिएन नि, अब यो त उनीहरूको अमेरिकनले नै धोती खुस्काइदिएको छ, त्यसैले माओवादी हिंसा चलाएको छ। त्यो माओवादी हिंसाका पछाडि तपाईँको शान्तकुमार मल्ल पनि छन्, प्रज्वल शमशेर जबरा पनि छन्। त्यो त चिनियाबहादुर बस्नेतले चाहिँ खुलासै गरिदिएका छन् सिपाहीको जिन्दगी भन्ने पुस्तकमा। त्यसकारण यहाँ माओवादीहरू चर्का चर्का तपाईँको चाहिँ के भन्दाखेरि यिनका आवाजहरू कहाँबाट आएको, त्यो सेनाको त्यही बलबाट आएको हो क्या। यो कुरा कङ्ग्रेसले कहिले पनि बुझेन। शेरबहादुर जस्तो लठुवाले त बुझ्ने कुरा भएन, यो स्वयं गोविन्दराज गिरिजाप्रसाद कोइरालाको लेभलले पनि बुझेन कि होइन। उनीहरूलाई के लाग्यो भन्दा तपाईँको चाहिँ माओवादी उनीहरूले त सेना भनेको सबै राजाको तपाईँको नियन्त्रणको सेना भन्ने ठान्यो। यो सबभन्दा बेकुफी हो। गिरिजाप्रसाद कोइरालाको बुझाइको कमजोरी पनि यही हो, गोविन्दराज जोशीहरूको बुझाइको कमजोरी पनि यही हो, र आम काङ्ग्रेसीहरूको बुझाइको कमजोरी पनि यही हो कि त्यो सेना परिचालन त्यति बेला नगर्नुको कारण त्यो थियो होइन। त्यसले यहाँको तपाईँको चाहिँ मैले यो श्रीलङ्काको तपाईँहरूलाई लिट्टे र यहाँको माओवादीको यो कम्पेरिजन गरेर मैले सेनाको कुरा किन ल्याएको भने समस्या जहाँ छ त्यही हो कि यहाँ बाहिर खोजेर हुँदैन। यो राप्रपाले ल्याएर यहाँ राजा ल्याइने हो, त्यो यो संविधान जारी गर्ने क्रिस्चियनको पैसा खाएर चाहिँ गरेको छ। यो त सबै त्यहीँका मान्छे हो नि, यो त कुनै पार्टी नै होइन। यो त एउटा तपाईँको चाहिँ के भन्दा त्यो एजेन्डालाई तपाईँको ग्रासरुटमा जान नदिनेका निमित्त जियोनिस्टहरूले तयार गरेको एउटा समूह हो। यो कुनै धार्मिक सांस्कृतिक यो कुनै यो राजनीतिक तपाईँको समूह पनि होइन कि जियोनिस्टहरूले कन्ट्रोल गर्नका निमित्त एउटा पार्टीको स्वरूप दिएर बनाएको मात्रै हो यो होइन। यो जियोनिस्टहरूको एउटा सेन्टर हो यो, त्योभन्दा माथि केही पनि होइन यो राप्रपा होइन है। त्यसले यहाँनिर हो, त्यसले हामी कहाँ युद्ध भइरहेको छ, तर त्यो नजानिदो युद्ध भइरहेको छ है। यस्तो खतरनाक युद्ध भइरहेको छ, बरु तपाईँले फ्रन्टमा देख्ने युद्ध तपाईँले चाहिँ के भन्दा आम्ने सामने देखिराख्नु भएको छ होइन। तर यो त अत्यन्तै तपाईँको चाहिँ डरलाग्दो युद्ध नेपालमा चाहिँ के भन्दा भएको छ है। हाम्रो चिन्ता के हो भन्दा त्यो स्थितिमा देश कन्ट्रोलभन्दा बाहिर जाँदाको परिस्थिति अहिलेभन्दा हामीले त्यो नदेखिएको जो यो युद्ध छ आँधी आउनु अगाडिको सन्नाटा, यसले यहाँ भन्छन् नि मान्छेले चाहिँ के भन्दा यो एकदम सामान्य रूपमा चलेको किसिमले चाहिँ उनीहरूले चाहिँ के भन्दा देखिरहेका छन्, त्यो छैन। त्यो स्थितिमा मुलुक कुन अवस्थामा जान्छ, आजको चिन्ताको विषय यो हो हैन। जस्तो यो बनारसमा तपाईँको रहले पालेका यो पुष्पलाल भन्नेहरूले भन्छन् नि यहाँ राष्ट्रिय सङ्कटै छैन भन्ने होइन, त्योभन्दा माथिको उनीहरूको चिन्ता नै छैन। त्यस कारण यहाँनिर मैले भनेको जस्तो संसारमा विद्रोहीहरूले कि सत्ता कब्जा गर्छ कि विद्रोहीहरू समाप्त हुन्छ, त्यो संसारको तपाईँको चाहिँ के भन्दा इतिहास हेर्नुहोस्, तपाईँले पेरुमा हेर्नुहोस् जस्तो समाप्त भयो गुन्जालोको, तपाईँ लिट्टे हेर्नुहोस् समाप्त भयो होइन। तर अब जस्तो क्रान्तिहरू हेर्नुहोस्, जस्तो भियतनाममा सत्ता नै लिए होइन, जस्तो निकारागुवामा के भन्दा सत्ता नै लिए, पछि विघटन भयो त एउटा कुरा हो। तर नेपालमा त तपाईँको चाहिँ माओवादी सीमापार आतङ्कवादलाई त यसले विजय गरेको पनि होइन, तर सत्तामा ल्याइयो नि होइन, तर लिट्टे त सफाइ भयो। जस्तो पेरुमा तपाईँको साइनिङ पात त तपाईँको चाहिँ अभियामान गोन्जालोको त सफाइ भयो, तर नेपालमा माओवादी चाहिँ के भन्दा सत्तामा रहिरहेको, त्यसले युद्ध जितेर आएको त होइन नि त। त्यो के थियो भन्दा त्यो त्यस सेनाभित्रको एउटा स्पेसल अमेरिकन टास्क फोर्स र इन्डिया त्यो इन्डो वेस्टर्न त्यो सञ्जालसँग जोडिएको थियो हैन। त्यसले बाबुराम प्रचण्ड, मोहन वैद्यहरू यही हुन्, नेत्रविक्रम चन्दहरू। अब त्यसको औचित्य किन सकियो भने त्यसको चाहिँ के भन्दा फ्रेमवर्क त्यो बाहिर देखाउने के थियो भन्दा चाहिँ कम्युनिस्ट ब्यानर थियो। चिनियाहरू पनि आए, चिनियाहरू आउँदाखेरि तयार पश्चिमले गर्यो, घोडा चिनियाहरू चढ्थे भएको त्यो हो क्या। जस्तो माओवादी तपाईँको एमालेको हकको कुरा के भयो भन्दा तयार पश्चिमले गर्यो, घोडा चढ्न चाहिँ चिनियाहरू आइदियो। त्यो तपाईँको चाहिँ के भन्दा यो यसको घोडा मात्रै चढेन कि कङ्ग्रेसको पनि घोडा चढ्यो। त्यसो भएर यो जस्तो अरुण सुवेदीहरू उपकम्युनिस्ट भयो, उपकम्युनिस्ट भयो काङ्ग्रेस भन्छन् नि, त अरुण सुवेदीहरूको चिन्ता त्यहाँनिर हो क्या, वेस्टर्नहरूको होइन। कम्युनिस्ट त यिनीहरू होइनन् भन्ने कुरा अरुण सुवेदीजीलाई थाहा छैन र यति कुरा गर्न जान्नेलाई यी कम्युनिस्ट होइनन्, यी तपाईँको के भन्दा यही इन्डियनले पालेका हुन् होइन, यी वेस्टर्नले पालेका हुन् भन्ने अरुण सुवेदीलाई थाहा छैन। तर उनी यो उपकम्युनिस्ट त्यो किन भन्दाखेरि त्यसको घोडा चिडिया चढिदिएको हुनाले यिनीहरूको त्यो कम्युनिस्ट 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 भन्छन् नि। जस्तो यो तपाईँको राप्रपाका तपाईँको चाहिँ के भन्दा साइबर स्यालहरू छन् नि तपाईँको चाहिँ आरएसएसका होइन, त्यो राप्रपाको तपाईँको चाहिँ ती साइबर स्यालहरूले तिमीहरूले त टोयलेट त खाएका छ त, तिम्रो कमल थापा त्यही कम्युनिस्टको उप प्रधानमन्त्री भएको, तिम्रो राजेन्द्र लिङ्गदेन त्यही प्रचण्डको उप प्रधानमन्त्री भएको, त्यही टोयलेट खाएका होइनौ र तिमीहरूले? अनि के को धर्मको कुरा गर्छ तिमीहरूले होइन? त्यसले घोडा चाहिँ के भइदियो भन्दा चिनियाहरू घोडा चढ्थ्यो होइन, त्यहाँ हो। त त्यो मात्र भएन, चिनियाहरू काङ्ग्रेसको पनि घोडा चढ्थे। त्यसले उनीहरूले अहिले यो तपाईँको जस्तो काङ्ग्रेस विशेष महाधिवेशन गरेर हाइज्याक गरेर तपाईँको चाहिँ गगन थापालाई फ्रन्टमा ल्याउनु, अब अहिले यो स्वतन्त्र पार्टी लगायतका तपाईँको चाहिँ यो बालन शाहदेखि लिएर यो सबैलाई चाहिँ तपाईँको एकीकृत गरेर चाहिँ के भन्दा मैदानमा उतार्नु भनेको यो पर्दा पछाडिको यो भयानक युद्ध हो होइन। मैले भयानक युद्ध हो र यो कन्ट्रोलभन्दा बाहिर जान सक्छ। मैले देखेको यो किन भन्दा आउट अब यसपछिको तपाईँको उनीहरूको के हुन सक्छ भने अब भारतलाई पश्चिमाहरूको त्यति बेलासम्म मात्रै उनीहरूले भारतलाई हेरिराखेका हुन्, चीन विरुद्ध प्रयोग गर्न सकिन्छ कि सकिन्न भन्ने कोणबाट। चीन विरुद्ध भारतलाई प्रयोग गर्न सक्ने अवस्था पश्चिमाहरूको छैन होइन। त्यो स्थितिमा तपाईँको के भन्दा पश्चिमाहरू स्वाभाविक रूपमा भारत विरुद्ध केन्द्रित हुन्छ। त्यो कुरा त उसले बङ्गलादेशबाट देखाइसक्यो। चीन विरुद्ध पश्चिमालाई भारतलाई प्रयोग गर्न सक्ने भएको भए बङ्गलादेशमा अमेरिकनले को गर्दैन थियो क्या। चीन विरुद्ध भारतलाई प्रयोग गर्न नसक्ने भइसकेपछि अब प्रयोग हुन्छस् कि हुन्नस् भनेर उसले बङ्गलादेशबाट अभ्यास सुरु गर्यो र त्यसपछि ऊ नेपालमा आयो होइन। भनिसकेपछि यो तपाईँको सिचुएसनमा यो अब बन्ने जो नेपालमा अब बन्ने यो 21 पछिको यो निर्वाचन पछिको जो परिणाम आउँछ त्यो परिणाम भयानक हुन्छ, त्यो परिणाम भयानक नै हुन्छ र त्यसको पहिलो शिकार दक्षिण हुन्छ, किनभने उत्तरसँग धेरै खेल्न सक्दैन, पहिलो शिकार त्यसको दक्षिण हुन्छ। त्यसकारण मैले यो मोदी, आदित्यनाथ र अमित शाहलाई बेकुफ भन्नुको कारण यो हो। त्यसकारण इन्डियन भनेको के भन्दा यो बिहारी क्यारेक्टरभन्दा माथिको होइन, होइन। छिमेकमा के भन्दा आगो लगाएको छ होइन, र नियन्त्रित अस्थिरताभित्र आफूलाई सुरक्षित देख्ने, यसले भारतको सत्ता नै के भन्दा उलटपुलट चाहिँ हुन सक्ने मैले चाहिँ यो देखिरहेको छु है। त्यसले यो बङ्गलादेश या श्रीलङ्काको भन्दा पनि यो भयानक छ अहिलेको यो। किन निर्वाचनपछि निर्वाचन किन चाहियो त? निर्वाचित संसद थियो 84मा सरासर हुन्थ्यो, अहिले किन गराइराखिएको छ होइन? र यसले लैजान कहाँ खोजेको छ त्यो त प्रश्न छ नि। त्यसले गर्दा इन्डियनलाई लाग्यो होला जस्तो हिजो पार्टीहरू सबै उसले आफ्नो कन्ट्रोल जस्तो ठानेको थियो, सेना कन्ट्रोलमा छ भन्ने कुरा होइन, चिनियाहरूलाई पनि त्यही लागेको होला कि नेपालको सेना यो इन्डियनले कन्ट्रोल गर्छ भन्ने लागेको होला। भटेको त त्योभन्दा माथि त छैन नि त, नाफाघाटा हेर्ने हो होइन, किनभने यो सबै यहाँको दूतावास त डिप स्टेटको छ। तर इन्डियन र वेस्टर्न तपाईँको ध्रुवीकरण हुँदा तपाईँको झन् कहाँ जान्छ? यो विषयमा कहिले सोचेको छ बेजिङ र दिल्लीले? अब दिल्ली त वीरेन्द्र मार्न नै हो होइन, बेजिङले यो विषयमा कहिले सोचेको छ होइन? र यो विषय मस्कोले पनि बुझ्न जरुरी छ। मस्कोले यो विषय बुझेर दिल्ली र बेजिङले सुझाउन जरुरी छ, किनभने अब दक्षिणको बिहारी चिन्तन बोकेको हो हाम्रो छिमेकी, उत्तरको चिसो हो व्यापारी। यसलाई सुझाउने भनेको के भन्दाखेरि मस्कोले हो होइन। त्यसले यो कन्ट्रोलभन्दा बाहिर जान सक्छ है नेपालको सिचुएसन। त्यसले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। सेनाभित्र कोही देशभक्त छ भने होइन, कसैकोमा अमरसिंह थापा भक्ति थापाको रगत छ भने होइन। अब मलाई एकजना अमेरिकामा भएको साथीले भन्थ्यो, यहाँ तपाईँको एउटा सेनापति त यहाँ दोहोरीमा डान्स गर्न आएको छ भन्दै थियो। अब यहाँको त त्यो छ, हेर्नुहोस्, पूर्व सेनापति नामै नभनौँ मैले होइन, अब भनेपछि यिनको त यो छ नि त। त्यसले सेनाभित्र कुनै नेसनालिस्ट छ भने, एकीकरणको लिगेसी बोकेको छ भने त्यसले सोच्ने बेला हो यो। यो के भन्दा सामान्य हुँदैन, सामान्य सेनाले सेनाको कन्ट्रोलभन्दा बाहिर जान सक्छ। उनीहरूलाई लाग्यो होला, किनभने अब हिजो राजा पनि सिद्ध्याएको, राजा पनि फ्याँकेको होइन। अब त्यो के भन्दा अमेरिकनहरूले इन्डियनहरूले पत्याइहाल्छन् हामीलाई, त्यो कहाँ जान्छ र भन्ने उनीहरूलाई लाग्यो होला। त्यो त तपाईँको दाउदलाई पनि लागेको थियो अफगानिस्तानमा, त्यो त के भन्दा युक्रेनको सेनालाई पनि लागेको थियो, अब कहाँ गयो होइन। जस्तो त्यो त कम्बोडियामा नरोदम सिमानलाई कु गर्दा लोन नोललाई पनि त्यो लागेकै थियो, कहाँ गयो, कहाँ पुग्यो त्यो? त्यसले सेनाकाले यो कुरा हेक्का राखोस्, कन्ट्रोलभन्दा बाहिर गयो भने पहिलो निशाना अब सेना हुनेछ। है, त्यसले यो कुराको हेक्का राख्न जरुरी छ। अब हामीले त के भन्दा त्यहाँ भिड छ है, पल्टिन सकिन्छ भन्ने हो। भिडबाट पल्ट्यो भने त के भन्दाखेरि हामीले राम राम भन्नुभन्दा अरू विकल्प के छ र? गएर काँध थाप्नु त हामीले त सकिँदैन। हामीले चिन्ता जाहेर गर्नुभन्दा अरू कुरा चाहिँ तपाईँको चाहिँ के छ, यहाँ भिड छ है, पल्टिन्छ है नजाऊ भन्ने हो। अब भिडबाट पल्टन लाग्यो कि भन्नु, राम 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 सकियो सकियो भन्ने कुरा। धन्यवाद।